नमस्कार नमस्कार भन्दै आज म धेरै दिन पछाडि, धेरै महिना पछाडि आज चाहिँ गइरहेको छु करेसा बारीमा। कस्तो छ हाम्रो करेसा बारी हेर्न सक्नुहुन्छ। हाम्रो करेसा बारी हुन्छ भनेर चाहिँ भिडियो बनाएको। गर्मीले गर्दा साथीहरू पुरै काममा चाहिँ हामी व्यस्त अगाडि बढिरहेको छ।
छ नि।
सरसफाइ गर्नु के त ठिक छ केटा?
ठिक छ, गर्मीलाई पनि मनोरञ्जनको हिसाब लिएर गरिरहेको
यता करेलाको झ्याङ्गो, यो करेला ठुलो छ भइसक्यो। हुने गरी एउटा भिडियो मैले बनाइरहेको छु। यो बिरुवा लिएको, अब यो थाँक्रा यो तरिकाले लागेको छ, आउँदैछ हुने बिरुवाको चिल्लोपात भने जस्तै। पसिना पनि निकै बगिरहेको छ, यसो पनि निकै त्यो स्पेसल देखाइदियो त केटा, कस्तो राम्रो छ, यति राम्रो गर्छ अरे भन्ने सुनिन्छ।
हेर्ने सफा गर्छ होइन,
हो, एकदम बिजी बिजी रहन्छु जहिले, तपाईँहरूलाई भिडियो मात्रै नहालेको। आफ्नै करेसा बारीतिर छु साथीहरू। ए दिउँसोको अब अवस्थामा चाहिँ अलिक गर्मी गर्मी छ।
भन्टा
ए तीव्र गतिमा चाहिँ यो सरसफाइ गरिरहेको छ। यताको हिजो उख्लिसक्यो झार, अब यो अस्ति अलि लगाएको थियौँ, अब भन्टा हाल्दैछ। अब टमाटर थियो यता, अब यता फर्सीहरू छ, यता काँक्रा, पुरै एकदम तीव्र गतिमा चाहिँ काम गरे गरे चाहिँ अलिक झार पलाएर अब यहाँ हामी अर्कै मौसम अनुसारको अब फेरि अरू तरकारी रोप्न गइरहेको छौँ है साथीहरू।
सिजन अनुसार
करेला अस्ति मात्रै रोपेको यस्तो फलेको छ, यो यत्रो छ झ्याल। यहाँ तल मल हामी वरिपरि थुपारिसकेको छौँ। टमाटर छ यता। यो तरिकाले चाहिँ हामी गर्दैछौँ। म चाहिँ अलिकति गर्मी गर्मी भएर थिएँ साथीहरू काममा, म पनि गलेर चाहिँ अहिले एउटा सानो भिडियो बनाऊँ, अलिअलि एउटा स्मरण हुन्छ भनेर चाहिँ भिडियो बनाएको। गर्मीले गर्दा साथीहरू पुरै काममा चाहिँ हामी व्यस्त छौँ दिनै। हाम्रा करेसा बारी यस्ता छन्। अहिले यता खाली छ, यता अस्ति टमाटर समटर थियो पुरै। यता यो साइडतिर यो देखिएका छन्, भन्टाहरू छन्, यहाँ तलतिर बोडी सोडी छन् अग्रम बग्रम, यता खुर्सानी पुरै करेसा बारी, यता गाजर साजर थियो अग्रम बग्रम। यो तरिकाले तातो घाममा पनि हामीले गरिरहेका छौँ। यो खोर्सानीको बोट यता यता वरिपरि खोर्सानी नै खोर्सानी रहेको छ। अब यो लट्टे साग त कति छन् कति छन्, तर यो सरसफाइमा चाहिँ एकदम अगाडि बढिरहेको छ।
छ नि।
सरसफाइ गर्नु के त ठिक छ केटा?
ठिक छ, गर्मी भइरहेछ त्यही पनि हामी जोसका साथ गरिरहेछौँ काम, आफ्नो काम।
जसका साथ गरिरहेको छौँ है।
गर्मीलाई पनि मनोरञ्जनको हिसाब लिएर गरिरहेछ।
त्यस पछाडि अब के रोप्ने खोजिरहेको छ अहिले यहाँ, के रोप्नु खोजिरहेको छ अहिले यो चाहिँ सरसफाइ गरेर भन् त भाइ?
अब यहाँ अब सिजन अनुसारको मौसमी जे हुन्छ त्यही अनुसारको
अब अहिले अब के होला जस्तो छ त, अब के रोप्ने यहाँ तत्काल रोप्दा पर्दाखेरि?
जलवायु यहाँ के हुन्छ अब भन्नाले
भिन्डीहरू
हजुर भिन्डी हुन्छ, पछि जेठ असारमा खानलाई ठिक्क हुन्छ।
यता फर्सी छ अहिले लगाएको, यता काँक्रा हुँदैछ काँक्रा, यता टमाटरहरू छ, यता करेलाको झ्याङ्गो, यो करेला ठुलो छ भइसक्यो। घाममा पनि आफ्नो करेसा बारीलाई एकदम अगाडि बढिरहेको छ।
का साथ यो टमाटर झिक्दिउँ है,
त्यो पनि फाल्दै टमाटर जत्रो घाम भए पनि आफ्ना करेसा बारीलाई चाहिँ यसले यस्तो मिहिनेत गरेर चाहिँ यहाँ करेसा बारी यस्तो उब्जाउ फलाउँछ, यो आफ्नै लागि हो, एकदम अर्ग्यानिक खाइरहेको अवस्था छ।
टमाटर झिक्ने है,
यता भन्टा छ, खोर्सानी छ, बिच बिचमा लट्टेहरू छ। यहाँ कति छ कति छ यसो हेर्दा सामान्य देखिन्छ, तर यहाँ निकै छन् भित्रभित्र लगाएको अर्ग्यानिक तरकारी चाहिँ यहाँ। अब अहिलेको अनुसारको यो अहिले मौसम अनुसारको भयो फर्सी, काँक्रा, करेलाको त कुरै नगरौँ, कति छन् कति छन्।
करेला उता हेर है
अब यसले कति फल्छ नि, अस्ति सानो बिरुवा लिएको, अब यो थाँक्रा यो तरिकाले लागेको छ, कति फल्छ फल्छ। टमाटर पनि छ, यी टमाटरले फलेको हेर्नुहोस्, यो झडी झडी भए पनि झारले गर्दा हो भन्दा पनि झार भन्दा पनि यहाँ ऊ लागेको छ, लट्टे सागले गर्दा हो यो झार झार देखिएको। तर सागसब्जी चाहिँ टन्नै छ। यता गाजरै भयो, अझै पनि गाजर छन्। पहिले त गाजरहरू ड्याम्मै थियो, अहिले चाहिँ गाजर कम कम भइसकेको अवस्था छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यी कतिवटा काममा व्यस्त छ। हुने गरी एउटा भिडियो मैले बनाइरहेको छु। यो
सरसफाइ हो। यो चाहिँ अब करेसा बारी भन्नलाई अलिकति सुहाउने हिसाबको, यसो झारसार नदेखियोस्, अलिक हेर्दामा राम्रो देखियोस् भन्ने हिसाबले चढाएको। झार पलाइहाल्छ 2-3 दिनमा उखालेन भने, त्यही भएर यो सरसफाइ गरिराख्नुपर्छ बेला बेलामा झारहरू।
हो, यो हप्तै पछि दिनै 2 दिन 3 दिनमा त झार आइहाल्छ है।
यो त तर अस्ति अर्कै सब्जी लगाएको थियो, मुलाहरू थियो, त्यही भएर यो झार्नु खोलेको त 15-20 दिन त भइसक्यो नि होइन। अब यस पछाडि
त्यही भएर चाहिँ यो अलिक उखाल्न गाह्रो छ, अलिक धेरै।
अब यो यति आज फुलिसक्ने हो, हिजो उतै त फुल्लियो। अब यो काँक्रा यस्तो भएर आउँदैछ, हुने बिरुवाको चिल्लो पात भने जस्तै चिल्लो भएर आइसकेको छ। यस्तो राम्रो छ यो।
नेपाली किताबको तिर
ल व्यापक रूपमा
खाली एरिया किन राख्ने भन्ने कुरा हो। यहाँ पनि अब केही सिजन अनुसारको रोप्दैदेखि पछि हामीलाई नै सब्जीहरू अर्ग्यानिक खानुहुन्छ।
हो अर्ग्यानिक। अहिले कतिपय अब विषादी मिसाएर अलिकति स्वास्थ्यलाई पनि हानिकारक भन्छन्, तर हामी चाहिँ आफै यही करेसा बारीमा आफै उब्जाएर खान्छौँ होइन त।
यो
यो तरिकाले चाहिँ हामीले उब्जाउ गरिरहेको छौँ। आजको चाहिँ अब यो भिडियो पनि नबनाउँथेँ, अलिकति घामले गर्दाखेरि अब के गरौँ के गरौँ भनेर घामले गर्दाखेरि हामी दुई भाइ नै अब अलिकति मौसम पनि त्यस्तै त्यस्तै छ, अलिकति चर्को चर्कै छ, त्यही भएर पसिना पनि निकै बगिरहेको छ। यसो पनि निकै पसिना बगिरहेको छ। यो स्वास्थ्यको लागि पनि राम्रो, पसिना जानु भन्दा फेरि आत्तिहाल्ने विषय चाहिँ छैन, यो आफ्नो स्वास्थ्यले पनि राम्रो गर्छ। अब पसिनाको म चाहिँ गाह्रो भयो भन्ने हाम्रो विषय छैन नि, एकदम स्वास्थ्यको लागि पनि राम्रो, काम पनि हुने, सबलाई मेन्टेन गर्छ यो। अब बिजी पनि भइन्छ, अब फुर्सद यहीँ टिपेको होइन त यो लट्टे साग मुन्टा भर्खर टिपेको।
ल यहीँ त्यो अहिले भर्खर त्यो मुन्टा
ल मुन्टा यस्तो स्पेसल देखाइदियो त केटा, कस्तो राम्रो छ त्यो। के छ एकदम अर्ग्यानिक गाउँघरमा पनि पाइने, कतिपय त थाहा छैन होला, यो पुदिना भनेर चिनिन्छ यो। ल यहाँ म देखिरहेको छु, यहाँ हुनुहुन्छ।
मिन्ट, इङ्ग्लिसमा मिन्ट भन्छ।
अब तपाईँहरूलाई मैले देखाइरहेको छु पुदिना मिन्ट, कतिपयले देख्नु भएको छैन, के को हो यो हरियो झार भन्नु होला, तर यो झार होइन, एकदम स्वास्थ्यको लागि राम्रो, अचार खानदेखि लिएर हरेक क्षेत्रमा चाहिँ काम दिन्छ। त्यसै गरी एउटा यो विषयमा चाहिँ अलिक अनुभव लिएको एउटा भाइ हुनुहुन्छ। ल भाइ, यो पुदिनाबारे भन्दै त एक दुई शब्द यतै फर्क सम्बन्धी अझ यो मलाई भन्दा पनि मलाई पनि थाहा त छ, तर अझ यो भाइलाई पनि अनुभव निकै छ।
हजुर।
ल भाइ दुई शब्द भन्दै त पुदिना कस्तो खालको के के उपयोगी हुन्छ ल भन्दै त भाइ।
यो पुदिना भन्नाले चाहिँ हजुरहरूलाई अब अचारको लागि पनि खान मिल्यो। यो चाहिँ एकदम अर्ग्यानिक। यसलाई अब पानी चाहिँ चाहिरहेको छ, जति चिसो भयो त्यति राम्रो उम्रिने हो यो।
हो
पानी चाहिँ हालिराख्नुपर्छ यसलाई, नत्र यो मलिलो ठाउँमा अलिक चिसो माटोमा रोप्नुपर्छ यसलाई। अनि अरू भनेको चाहिँ अब सायद यो अहिले त अब यो अहिलेको हाम्रो समयमा पनि सायद यो युज हुन्छ, प्रयोगमा आउँछ।
जाँच हो।
अनि यसले अरू भनेको जस्तै अब हाम्रो यो पुदिना यो काँचै खान पनि मिल्छ, यसले स्वास्थ्यमा भित्र सबै के भन्छ पाचन प्रणालीहरू सफा गर्छ होइन।
अब पाचन प्रणालीहरूलाई पनि अलिकति राम्रो गर्छ अरे भन्ने सुनिन्छ। हो
धेरै कुराहरूमा यो लाभदायी छ।
अरू अरू
अरू के भन्नु।
स्वास्थ्यको लागि यो पुदिना एकदम लाभदायक छ होइन त, विशेष रूपमा सबैले प्रयोग गर्न सकिन्छ होइन त।
हजुर,
एकदम बिजी बिजी रहन्छ जहिले, तपाईँहरूलाई भिडियो मात्रै नहालेको, तर हामी यहाँ लगभग 3 वर्ष भयो यहाँ उब्जाएको हामीले, थोरै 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 अर्ग्यानिक। यो आज मात्रै होइन, भिडियो मात्रै नबनाएको, आज चाहिँ अलिकति के गरौँ कसो गरौँ अलिक गर्ने गर्ने भएर हो, नभए हामीले यो करेसा बारीमा गरेको लगभग 3 वर्ष भइसक्यो। 3 वर्षमा मौसम अनुसारको
सिजनको फल।
अब कति रोपियो कति खाइयो होला, आज चाहिँ यो स्मरण रहोस् भनेर यसो छोटो भिडियो बनाएको गाइज। ल बाई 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 भन्दै केही छ?
Bye bye.